नमस्कार। जबसम्म हामीले आफ्नो भ्यालु चिन्न सक्दैनौँ र हामीसँग भएका चिजवस्तुहरूको भ्यालु थाहा पाउँदैनौँ तबसम्म हामी मगन्ते नै हो। हाम्रो जीवनमा उन्नति प्रगति भन्ने कुरा कहिले पनि आउँदैन। एकजना मगन्ते दिनौँ रूपमा मागेर आफ्नो रोजीरोटी चलाइरहेका हुन्छन्। एकजना व्यक्ति त्यसै क्रममा उनी भए समक्ष आउँछन्। आएर आश्चर्यचकित तरिकाले उनलाई मगन्तेलाई हेर्छन्, कटौरामा हेर्छन्, मगन्तेलाई हेर्छन्, उसको कटौरामा हेर्छन्। यसै गरी उनले 2 मिनटसम्म त्यहाँ बिताउँछन्। त्यो देखेर मगन्ते पनि आश्चर्यचकित हुन्छ। केही समय पश्चात उनले आफ्नो खल्तीबाट हजार हजारका 10वटा नोट निकाल्छन्। मगन्ते अत्यन्तै खुसी हुन्छ, उसको ओठ हँसिलो हुन्छ। हजुर, मलाई त त्यो एउटा नोट भए पनि काफी हुनु थियो, तपाईँको जय जयकार गर्नेछु, कृपया मलाई त्यो पैसा दिनुहोस्। त ती युवा केटाले भन्छन्, म तिमीलाई 10वटै नोट दिन्छु, के तिमी मलाई तिम्रो त्यो कटौरा दिन्छौ त? अब मगन्ते अत्यन्तै खुसी हुन्छ। 10वटा नोट, 10,000, ओहो, यो भयो भने त मेरो जीवन कहाँ पुग्छ होला। उसले भन्छ, हुन्छ हजुर, म तपाईँलाई त्यो 10वटा नोट पाएँ भने तपाईँलाई मेरो कटौरा दिन्छु। अनि उसले भने बमोजिम त्यो कटौरा उसलाई दिन्छ र ती युवा केटाले 10,000 ती माग्ने व्यक्तिलाई दिन्छन्। अब दुवैजना एक एकतर्फ फर्कन्छन्। ती मगन्तेले पछाडिपट्टि हेर्छन् कि त्यो केटो आएको छ कि, उसको मन चेन्ज हुन्छ कि। ती युवाले पछाडि हेर्छन्, कतै त्यो मगन्ते आएको छ कि, उसको मन चेन्ज हुन्छ कि। उनीहरू दुवैजना मगन्ते केटो आयो कि भनेर हेर्छ, केटो मगन्ते आयो कि भनेर हेर्छ। दुवैजना त्रसित छन् कि कतै उसको मन चेन्ज त हुन्न, कतै उसले फिर्ता त माग्दैन। मगन्तेले भन्छ कि कतै उसले त्यो 10,000 फिर्ता त माग्दैन। केटो भन्छ कतै उसले मेरो 10,000 फिर्ता दिएर आफ्नो कटौरा त माग्दैन। अब उनीहरू जान्छन्, तर पछाडिपट्टि कोही आउँदैन। दुवैजना अत्यन्तै खुसी भएर जान्छन्। जब घर पुग्छ, केटोले त्यो मगन्तेको जुन भाँडो छ त्यसलाई मजाले माझ्छ अनि हेर्छ सुनको कटौरा। हेर्नुहोस् त, त्यो मगन्ते दिनौँ रूपमा मागेर बस्यो। केमा मागेर बस्यो? सुनको कटौरामा मागेर बस्यो। उसलाई थाहा नै भएन कि उसले सुनको कटौरामा बसेर सिक्काहरू माग्दैछ, सानो सानो पैसाहरू माग्दैछ। हेर्नुहोस् त, हामीले हाम्रो जीवनमा गरेको त्यही नै हो। हरेक समय हामीसँग ठुला ठुला अवसरहरू हुन्छन्, धेरै ठुला ठुला भ्यालु भएका चिजहरू हुन्छन्, तर पनि हामी के खोज्छौँ? साना साना चिजहरूमा अल्झिराख्छौँ, साना साना चिजहरू खोजिराख्छौँ। यदि हामीले त्यो ठुलो चिज, त्यो ठुलो भ्यालु भएको चिज पत्ता लगाउन सक्यौँ भने कहिल्यै पनि हामीले मागेर खानु पर्दैन या त्यो मगन्ते जस्तो भएर बस्नु पर्दैन। हामीसँग भएका धेरै त्यस्ता चिजहरू छन् जसले गर्दा हामी पूर्ण रूपमा भरिपूर्ण छौँ, हामी धनधान्यले भरिपूर्ण छौँ, तर पनि हामी चिन्दैनौँ। हामी खालि त्यही मगन्ते जस्तै गरी सुनको कटौरामा मागेर बसिरहेका छौँ। मेरो आग्रह तपाईँहरूलाई, आफ्नो भ्यालुलाई चिन्नुहोस्, आफूसँग वरिपरि भएका चिज वस्तुहरूलाई चिन्नुहोस्, अनि तपाईँ कति भाग्यशाली हुनुहुन्छ त्यहाँबाट नै थाहा पाउनु। तपाईँको जन्म नै तपाईँको जित हो। तपाईँले गेन गरेका स्किल्सहरू तपाईँको जित हुन्, तपाईँको नलेज तपाईँको जित हो। यदि तपाईँले यी सम्पूर्ण कुराहरू आफूसँग भएका कुराहरूलाई चिन्नुभयो, जान्नुभयो भने तपाईँ कहिल्यै पनि गरिब भएर बस्नु पर्दैन, कहिल्यै पनि मगन्ते भएर बस्नु पर्दैन। मात्रै के हो भने तपाईँले आफूसँग भएको त्यो सुनको कटौरालाई चिन्नु पर्यो र त्यो कटौरालाई माझ्न जान्नु पर्यो, अनि बल्ल तपाईँले त्यो सुनको कटौरालाई धेरै भ्यालुमा बेच्न सक्नुहुन्छ। मलाई लाग्छ आजको भिडियो तपाईँलाई मन पर्यो होला। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। त्यस्तै तपाईँसँग कुनै खालको प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा गएर लेख्न नभुल्नु होला र यो भिडियोलाई लाइक गर्न नभुल्नु होला। नमस्कार।